कञ्चनपुरको पुनर्वास नगरपालिका 9 मा पर्ने 195 नम्बर सीमा स्तम्भ नजिक जंगली जनावर नियन्त्रण गर्न जडान गरिएको विद्युतीय तारबार एसएसबीले हटाएपछि नेपाली आक्रोशित भएका हुन्। एसएसबीले नेपाललाई आक्रमण गर्दा पनि नेपाल सरकार निरीह भएको स्थानीयले गुनासो गरेका छन्।
सानो कुरा केही बोर्डरमा भइहाल्यो भनेदेखि भारतको बोर्डर सुरक्षाका लागि खटिएका इन्डियन ती एसएससीहरू एकदम जागरुकका साथ अगाडि बढ्छन् र उनीहरूले आफ्नो राष्ट्रको लागि हक हितका लागि चाहिँ खुब चाहिँ पेलेर नेपाललाई पेलेर काम गरिरहेका छन्। तर हाम्रो नेपालका कर्मचारी वर्गका मान्छेहरू र विशेष त्यस क्षेत्रलाई चाहिँ योगदान पुर्याउने व्यक्तिहरूको चाहिँ कुनै किसिमको वास्ता छैन।
एउटा सटिक किसिमको दुवै देशका चाहिँ उच्च स्तरीय निकाय बसेर के गर्नुपर्ने हो त्यसबारेमा चाहिँ छिटोभन्दा छिटो पहल यदि भएन भने यो समस्याले अझै पनि विकराल रूप नलेला भन्न सकिँदैन।
हात्तीको बथानबाट बस्ती सुरक्षित बनाउन पुनर्वास नगरपालिकाको 6 लाखको बजेटमा निर्माण थालिएको विद्युतीय तारबारको पोल एसएसबीले भत्काएको छ। दुई देशबीचको सम्झौता अनुसार नै तारबार लगाइएको नेपाली पक्षको दावी छ।
भारतीय एसएसबीहरूले आफै चाहिँ जुन हामीले तार लगाइरहेका थियौँ त्यो तारलाई चाहिँ काट्ने, त्यहाँ उखाल्ने एकदम खुला नाङ्गो तरिकाले यहाँ चाहिँ प्रदर्शन गरे। यहाँ हामीसँग भिडियो पनि छ। उनीहरूले दादागिरी सहित हाम्रो नेपालको प्रशासनलाई पनि एकदमै होच्याएर गाली गरेर त्यस्तो किसिमको प्रवृत्तिसँग उनीहरूले जबरजस्ती यहाँ देख्नुभएको छ, यी पिल्लरहरू तोडिएका छन्।
समस्या समाधानका लागि केही दिनमै नेपाल भारतको संयुक्त सीमा सर्वे टोली सो स्थानमा पुग्ने प्रहरीले जनाएको छ। जब घटना हुन्छ तब सीमा विवादका विषयमा सबैको चासो देखिन्छ। उच्चस्तरीय कूटनीतिक तवरबाट दीर्घकालीन रूपमा विवाद समाधान गर्न राज्यले ध्यान दिनु आवश्यक छ। किशोर तामाङ, कञ्चनपुर।